हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा छु। साथीहरू, आजको क्रममा चाहिँ मैले तपाईँहरू समक्ष लक्जमबर्ग पठाउने मेन पावरको बारेमा एउटा इन्फर्मेटिभ खालको भिडियो लिएर आइसकेको छु। हो साथीहरू, यदि तपाईँहरू लक्जमबर्ग जान चाहनुहुन्छ, लक्जमबर्गमा कसरी वर्किङ भिजामा जाने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि विशेष रहनेछ। किनभने आजको भिडियो विशेष रहनेछ लक्जमबर्ग जाने तरिकाको बारेमा। लक्जमबर्ग कसरी जान सकिन्छ, मेन पावरबाट जाने कि अनलाइन अप्लाई गरेर जाने कि कसरी जाने, विभिन्न कुराको जानकारी दिनेछु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको नोटिफिकेसन बेललाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ। र जो साथीभाइहरू लक्जमबर्ग जाने सोच बनाउनु भइरहेको छ, विदेश जाने सोच बनाउनु भइरहेको छ, राम्रो मेन पावरको भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो सेयर गर्नुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ लक्जमबर्गसँग सम्बन्धित रहने। सो सुरु गरौँ आजको भिडियो। हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा छु। साथीहरू, आजको क्रममा चाहिँ मैले तपाईँहरू समक्ष लक्जमबर्ग पठाउने मेन पावरको बारेमा एउटा इन्फर्मेटिभ खालको भिडियो लिएर आइसकेको छु। हो साथीहरू, यदि तपाईँहरू लक्जमबर्ग जान चाहनुहुन्छ, लक्जमबर्गमा कसरी वर्किङ भिजामा जाने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि विशेष रहनेछ। किनभने आजको भिडियो विशेष रहनेछ लक्जमबर्ग जाने तरिकाको बारेमा। लक्जमबर्ग कसरी जान सकिन्छ, मेन पावरबाट जाने कि अनलाइन अप्लाई गरेर जाने कि कसरी जाने, विभिन्न कुराको जानकारी दिनेछु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको नोटिफिकेसन बेललाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ। र जो साथीभाइहरू लक्जमबर्ग जाने सोच बनाउनु भइरहेको छ, विदेश जाने सोच बनाउनु भइरहेको छ, राम्रो मेन पावरको भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो सेयर गर्नुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ लक्जमबर्गसँग सम्बन्धित रहने। सो सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरूलाई लक्जमबर्ग जाने तरिकाबारे बताउन गइरहेको छु। सामाजिक सञ्जालतिर पछिल्लो क्रममा धेरैजनाले कमेन्ट गर्नुभएको छ। पर्सनली रूपमा भन्नुपर्दा मलाई पनि धेरैले कल म्यासेज गर्नुभएको छ। कमेन्टमा पनि लक्जमबर्ग कसरी जान सकिन्छ, कुन मेन पावरबाट जान सकिन्छ भनेर धेरैले सोध्नुभएको छ। म्याक्सिमम् उनीहरूमा के दुविधा छ भन्दा लक्जमबर्गमा धेरै कमाइ हुन्छ, त्यहाँ जान सजिलो छ, कमाइ राम्रो हुन्छ, सजिलैसँग जान सकिन्छ भन्ने एउटा दुविधा रहेछ। तर उहाँले सोचे जस्तो, हामीले भिडियो बनाए जस्तो लक्जमबर्ग जान त्यति सजिलो छैन है। लक्जमबर्ग भनेको युरोपको एउटा कुनाको देश हो जहाँ जान एकदमै कठिन छ। अझ नेपालबाट भिजा एप्रुभ हुनको लागि चान्स एकदमै कम हुन्छ। यदि तपाईँहरूसँग आइटीसँग सम्बन्धित, इन्जिनियर, नर्सिङहरूसँग सम्बन्धित सिप स्किल छ भने तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। तर पनि तपाईँको एप्रुभ हुने चान्स चाहिँ 60-70% मात्र हुन्छ है, त्यति मात्र हुन्छ। यदि तपाईँहरूसँग त्यस्तो प्रोफेसनल स्किल्सहरू छैन, इङ्ग्लिसमा त्यति धेरै राम्रो छैन भने चाहिँ तपाईँहरूले लक्जमबर्ग ट्राई नगर्दा नै राम्रो हुन्छ। किनभने लक्जमबर्गमा स्किल वर्करहरू मात्र लगिरहेको हुन्छ। स्किल वर्करहरूमा पनि नर्सिङ र IT क्षेत्रका विभिन्न कामदारहरू मात्र लगिरहेको छ। लक्जमबर्ग जानै नसकिने भन्ने त होइन, नेपालबाट विभिन्न कामदार भिजामा गइरहेका छन्। तर पनि धेरैजसो चाहिँ लक्जमबर्गमा IT क्षेत्रका कामदारहरू र नर्सिङ क्षेत्रका कामदारहरू मात्र गइरहेको छन्। त्यहाँ भिजा एप्रुभ हुने चान्स एकदमै कम हुन्छ। त्यसैले हामीले सकभर लक्जमबर्ग जाने सपना चाहिँ नदेख्दा नै हुन्छ। अब कुरा गरौँ कुन मेन पावरबाट जाने त। नेपालबाट लक्जमबर्ग जानको लागि चाहिँ मेन पावरबाट मिल्दैन है। अहिलेसम्म कुनै पनि त्यस्तो मेनपावर छैन जसले लक्जमबर्गको लागि कामदार पठाएको छ। धेरै साथीहरूले फेसबुकमा पोस्ट देख्नुभएको होला, हाम्रो मेन पावरबाट लक्जमबर्ग पठाइरहेका छौँ, विगतमा यति गए, यतिजना बाँकी छन् भनेर धेरै साथीहरूले पोस्ट देख्नुभएको होला, कमेन्टहरूतिर गर्नुहुन्छ, म धेरै हेरिरहेको हुन्छु है। तर त्यो सबै फेक हो। नेपालमा कुनै पनि यस्तो मेनपावर छैन जसबाट हामी लक्जमबर्ग जान सकौँ। लक्जमबर्ग जाने तरिका भनेको जम्मा चारवटा छ। एउटा स्पोन्सर गर्नुपऱ्यो। यदि लक्जमबर्गमा तपाईँको कोही साथीहरू छन्, आफन्तहरू छन् भने उहाँले कम्पनीसँग कन्ट्याक्ट गरेर उहाँले तपाईँलाई स्पोन्सर गरेर तान्ने एउटा माध्यम भयो। अर्को हाम्रो भिजिट भिसामा जाने भयो र अर्को हाम्रो स्टुडेन्ट भिसामा जान मिल्यो लक्जमबर्ग, र अर्को भनेको हामीले अनलाइन एप्लाई गरेर पनि जान सकिन्छ है। र नेपालबाट कामदार भिजामा जाने भनेको दुईवटा मात्रै उपाय, एउटा स्पोन्सर गरेर, एउटा अनलाइन एप्लाई गरेर। यदि तपाईँको लक्जमबर्गमा कोही मान्छे हुनुहुन्छ भने उहाँबाट स्पोन्सर गरेर तपाईँले स्पोन्सर भिजामा तपाईँ लक्जमबर्ग जान सक्नुहुन्छ। होइन भने तपाईँले आफ्नो स्किलहरूको अनुभवको आधारमा अनलाइन एप्लाई गर्नुपऱ्यो। अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईँले घरबाट नै एप्लाई गर्न पाइयो र त्यसपछि एप्रुभ भइसकेपछि चाहिँ विभिन्न मेन पावरहरूतिर, एम्बेसीहरूतिर धाएर तपाईँले फर्दर प्रोसेस गर्ने हो।
सुरुमा चाहिँ तपाईँले अनलाइन एप्लाई आफैले गर्ने हो। कुनै कुनै मेन पावरले अब त्यो अनलाइन एप्लाई उनीहरूले गर्दैला, त्यो आफ्नो ठाउँमा छ। तर नेपालबाट लक्जमबर्ग पठाउने भन्ने मेनपावर चाहिँ आजसम्म कुनै पनि इस्टाब्लिस भइसकेको छैन नेपालमा। अब त्यो अनलाइनबाट एप्लाई गर्ने चाहिँ कसरी भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। अब हामीले मोबाइलबाट कसरी एप्लाई गर्ने त है, अनलाइनबाट लक्जमबर्गको लागि कसरी एप्लाई गर्ने भन्ने बारेमा म जानकारी दिन चाहन्छु। सर्वप्रथम हामीले मोबाइलको क्रोम ब्राउजरमा जाने, एउटा ब्राउजर ओपन गर्नुहोस्, त्यहाँनिर सर्च गर्नुहोस् आइबिबी, त्यहाँ आइबिबी सर्च गर्नुहोस् र त्यसलाई सर्च गर्नुहोस् र सुरुमा आउँछ हाम्रो IBB construction company and real estate projects in Luxembourg, यसमा क्लिक गर्नुहोस्। सुरुमै हाम्रो जुन आउँछ त्यसमा र स्क्रोल डाउन गर्दै जानुहोस्, त्यहाँ तल देख्न सक्नुहुनेछ residential, agriculture constructions, industrials and commercials है। हामीले जाने भनेको दुईवटा सेक्टरमा हो, एग्रिकल्चर कन्स्ट्रक्सन्स र इन्डस्ट्रियल कमर्सियल। र यो दुइटामा एउटामा क्लिक गर्नुहोस्। मानिलिउँ हामी एग्रिकल्चरमा जाँदैछौँ भने एग्रिकल्चरमा क्लिक गर्छौँ र स्क्रोल डाउन गरेर तल यहाँ कन्ट्याक्ट असमा क्लिक गर्छौँ र त्यसपछि देख्न सक्छौँ हामी यहाँ विभिन्न मान्छेहरू देख्न सक्छौँ जसको चाहिँ टी सर्ट सर्टहरूतिर लोगो देख्न सक्छौँ आइबिबीको है। यो चाहिँ उहाँका बासिन्दाहरू हुन्, उहाँको कम्पनीका म्यानेजरहरू, उहाँका काम एजेन्सीहरू। हामीले चाहिँ उहाँहरूसँग जुन हाम्रो यो इमेलहरू दिइरहेका छन् नि उहाँहरूको हो, त्यो इमेलमा हामीले चाहिँ जब भ्याकेन्सी भनेर एउटा इमेल पठाउनु पऱ्यो है। मलाई काम चाहिएको छ, मेरो यस्तो स्किल छ भनेर हामी एउटा युरोपा सिभी चाहिन्छ, युरोपा सिभी बनाएर उसलाई दिने। अब त्यो युरोपा सिभी चाहिँ बनाएर अनि मेरो यस्तो यस्तो स्किल छ भनेर एउटा सानो इमेल राइटिङ गरेर यो इमेलमा उहाँलाई गर्ने, अनि उताबाट इमेलको रेस्पोन्स के आउँछ त्यही आधारमा हामीले अनलाइनबाट एप्लाई गर्ने हो। लक्जमबर्ग जाने अनलाइन माध्यम भनेको यही एउटा हो, मेन पावरबाट जान सकिँदैन किनकि स्पोन्सर भिजा र अनलाइन एप्लाईबाट मात्र हामीले लक्जमबर्ग जान सकिन्छ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, हस् धन्यवाद।